रनको कोषाध्यक्ष ज्यू खगेन जबेगु लिम्बू भाइलाई मैले हस्तान्तरण गर्दैछु यो रकम। सम्पूर्णलाई म देखाइरहेछु।
ओहो,
ल
ल ल उता हेरौँ दाजु,
हस्तान्तरण दुईजनाले हेर्नुहोस् है यता
एकछिन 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 है,
यसै
पैसा अनुहार यता।
उता।
एकछिन है,
एकछिन मेरो त यहाँ फुल भएछ कि केले फुल भयो भन्ने कुरो त हेर्नै पर्ने भयो। एकछिन ल,
ल तिन चारवटा। ल नमस्कार, आज हामी फेरि यहाँ सुम्निमा रनको लागि चाहिँ यो हामी सुम्निमा रनको अफिसमा आएका छौँ सहयोगार्थ रकम लिएर। र आज फेरि हामीलाई सहयोग रकम आइपुगेको छ। यो सहयोग रकम चाहिँ हामीलाई भेटरन क्याटेगोरी फिमेलतर्फको फर्स्ट सेकेन्ड थर्ड प्राइज तिनवटा प्राइज छ। हाम्रो फर्स्ट सेकेन्ड थर्डमा चाहिँ पहिलो फर्स्टको 10,000, सेकेन्ड प्राइज 7,500 र थर्ड प्राइज 5,000 छ। यो तिनवटा यो पुरस्कार रकम चाहिँ हामीलाई सहयोग आएको छ। सहयोग चाहिँ अब मेरो साथी उता विदेशमा हुनुहुन्छ युकेमा, उहाँले पठाउनु भएको छ। तर उहाँले चाहिँ मिडियामा उहाँको नाम नभन्ने शर्तमा मैले यो रकम यहाँ आज लिएर आएको छु। र सहयोग रकम चाहिँ जम्मा 22,500 छ। उहाँको नाम मैले यहाँ वाचन गरिनँ, तर उहाँको बिलमा चाहिँ हामी लेखेर उहाँलाई पठाउँछौँ। 22,500 है रकम आएको देश चाहिँ युकेबाट, हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो भेटरन क्याटेगोरी फिमेलतर्फको प्राइस फर्स्ट सेकेन्ड थर्ड सुम्निमा पारुहाङ रनको लागि, सुम्निमा रनको लागि। र यो रकम चाहिँ आज म हाम्रो सुम्निमा रनको कोषाध्यक्ष खगेन जबीको लिम्बू भाइको हातमा म सुम्निमा रनका सदस्य दिप राईको हातबाट म हस्तान्तरण गर्न चाहन्छु। अब धेरै म बोल्न चाहिनँ र धन्यवाद हाम्रो सहयोगीदाता मेरो साथीलाई, उहाँले एक वचनमा यसरी फिमेल क्याटेगोरीको चाहिँ यो पैसा पठाइदिनु भयो रकम 10,000, 5 10,000, 7,500 र 5,000 गरेर टोटल 22,500 चाहिँ मैले आज सुम्निमा रनको कोषाध्यक्ष ज्यू खगेन जबेगु लिम्बू भाइलाई मैले हस्तान्तरण गर्दैछु यो रकम। सम्पूर्णलाई म देखाइरहेछु।
ओहो,
ल
ल ल उता हेरौँ दाजु,
हस्तान्तरण दुईजनाले हेर्नुहोस् है यता
एकछिन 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 है,
यसै
पैसा अनुहार यता।
उता।
एकछिन है,
एकछिन मेरो त यहाँ फुल भएछ कि केले फुल भयो भन्ने कुरो त हेर्नै पर्ने भयो। एकछिन ल,
ल तिन चारवटा।
कता कता हेर्नुपर्ने भन्नुहोस् है।
सबैले हेरौँ है मजाले।
हाम्रो दादाज्यूलाई फेरि पनि once again thank you so much. हाम्रो सुम्निमा रनलाई सहयोग गर्नुहोस् र अरू सबै सम्पूर्ण महानुभावहरूलाई नि हाम्रो असोज 17 गते सुम्निमा रन हुँदैछ। सम्पूर्ण दौडाउन चाहनुहुन्छ भने हाम्रो यो अफिसमा सुम्निमा रनको फर्म अलरेडी ओपन भइसकेको छ। तपाईँहरू आएर फर्म भरेर सुम्निमा रनमा सहयोग गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यो सुम्निमा रनको मेन उयो चाहिँ हाम्रो जुन यहाँ सुम्निमा पारुहाङको एउटा निर्माण हुँदैछ माथि यो प्रतिमा, त्यसको सहयोगार्थ रन भएको म जानकारी गराउँछु र सम्पूर्ण महानुभावहरूलाई असोज 17 गते फर्म भरेर दौडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल विशेष गरी चाहिँ आज सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
ल तपाईँ धन्यवाद दिनुहोस्।
त्यस्तै गरी हाम्रो आदरणीय दाई दिप दाई एकदम उहाँ चाहिँ अब हरेक यो अभियानहरूमा चाहिँ आर्थिकको चाहिँ जिम्मेवारी लिएर आउनुहुन्छ कि उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि साथै युकेबाट उहाँले चाहिँ नाम नखुलाउने अर्थमा पठाउनु भएको छ। यो हाम्रो महिलातर्फको भेटरान क्याटेगोरीको चाहिँ प्राइस स्पोन्सर गर्नुहुने हाम्रो सरलाई नै, सर नै होइन म्यामलाई चाहिँ एकदम हृदयदेखि नै हाम्रो यो सुम्निमा रन 2083को कमिटीको तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
भेटरन क्याटेगोरी सर होइन म्याम।
र त्यसरी नै अब तपाईँहरूलाई हाम्रो फर्म यहाँनिर सुम्निमा पारुहाङ प्रतिष्ठानमा चाहिँ प्रतिष्ठानमा चाहिँ अफिसमा कार्यालयमा चाहिँ हाम्रो ग्रिन टी अपोजिट साइडमा रहेको कार्यालयमा चाहिँ सुचारू अस्तिदेखि नै भइसकेको छ। तपाईँहरू पनि यहाँनिर आएर भिजिट गरेर फिजिकल रूपमा आएर चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी अनलाइन मिडिया मार्फत तपाईँहरूले पनि सुम्निमा पारुहाङ.कममा गएर चाहिँ फर्म फिलअप गर्नु फिलअप गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। र यसको मेन उद्देश्य चाहिँ हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई नै प्रमोट गर्ने र धरानलाई चाहिँ अझै कसरी राम्रो हुन्छ भन्ने हिसाबले नै यो इभेन्ट हामीले गरिरहेछौँ र यसरी नै तपाईँहरूले साथ सपोर्ट दिँदै जानुहोस् भन्न चाहन्छु र यो हाम्रो इभेन्टलाई चाहिँ माया साथ सपोर्ट गर्दै माया गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
असोज 17 गते
खगेन सर, आजसम्म हेर्दाखेरि अनलाइन र यहाँनिर अफिसमा आएर कतिजनाले चाहिँ फर्म भरिसक्नु भएको के छ अवस्था?
हजुर हजुर। फर्म यहाँ फिजिकल त अब 100 क्रसै भइसकेको छ होइन। अब अझै 20वटा वडालाई सहज होस् भन्ने हिसाबले हामीले चाहिँ प्रत्येक वडालाई होइन, हाम्रो प्रत्येक वडालाई चाहिँ 100 पिस फर्म चाहिँ हामीले चाँडै नै वितरण गर्नको लागि चाहिँ अहिले तैना हामी युद्धस्तरमा लागिरहेछौँ।
मतलब तपाईँहरूले वडामा नि वडा कमिटीमा भनौँ न होइन, वडा कमिटी मार्फत।
हजुर, वडा कमिटीको संयोजकहरूलाई
ए
पठाउने अझै चुस्त र द्रुत गतिमा चाहिँ अझै यो हाम्रो यो इभेन्टलाई चाहिँ राम्रो बनाउने उद्देश्यले चाहिँ हामी त्यसरी अगाडि बढिरहेछौँ।
हजुर
हस् त, धन्यवाद क्वेसनको लागि। यो चाहिँ अब हामीले बारम्बार भनि नै रहेछौँ होइन, यो हामीले फर्म फिलअपको लागि चाहिँ 500 रुपियाँ दस्तुर लाग्छ। यो चाहिँ पछिबाट गएर चाहिँ तपाईँहरूले टी सर्ट एउटा पाउनुहुन्छ। त्यसमा अब रनर गरेपछि होइन, त्यसमा पार्टिसिपेट भइसकेपछि विन हुनुभयो भने तपाईँले फर्स्ट सेकेन्ड थर्ड आज जस्तो दाइले ल्याउनु भएको छ हो त्यसरी चाहिँ क्याटेगोरी त्यसमा चाहिँ त्यो पोजिसनमा आउनुभयो भने प्राइज पाउनुभयो, नत्र भने मेडल र भेस्ट चाहिँ अवश्य तपाईँहरूले पाउनुहुन्छ।
क्याटेगोरीको।
र हरेक तरिकाले हरेक क्याटेगोरीको होइन हामीले व्यवस्थापन गरेका छौँ उमेर वाइज। त्यो हिसाबले तपाईँहरू आफ्नो आफ्नो एजको चाहिँ तरिकाले एज अनुसार चाहिँ रनिङ गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, यो पुरस्कार पनि पाउनुहुन्छ भन्ने कुरा चाहिँ छ नि, यो चाहिँ फिनिसरहरूले पाउनुहुने, त्यहाँनिर अब
हजुर, प्राइस चाहिँ जस्तै अब हामीले अर्को पनि राखेको छ 2000 रनरहरूभित्र चाहिँ इन्क्लुड हुनु पऱ्यो, त्यो तीमा चाहिँ मेडलहरू पाउनुहुन्छ होला सायद।
इन्क्लुड हुनु पऱ्यो। 2000भन्दा बढीले पनि जस्तो कुद्न त पायो, तर त्यो रजिस्ट्रेसन हुँदाखेरि 2000 भित्रमा रजिस्ट्रेसन हुनु पऱ्यो।
पायो, पाउँछ, पाउनुहुन्छ। भित्र चाहिँ इन्ट्री हुनुभयो भने उहाँले मेडल हुनुभयो।
उहाँहरू चाहिँ प्रतियोगी हुनुभयो, 2000भन्दा माथिकाले पनि कुद्न चाहिँ पायो, तर उहाँले प्रतियोगी हुनु भएन।
हजुर, प्रतियोगी त हुनु चाहिँ भयो होइन, इन्भल्भ चाहिँ हुनुभयो, तर मेडल चाहिँ पाउनुहुन्न होला। तर पछि के छ अझै यसलाई परिमार्जन
त्यही
हाम्रो 16मा छ होइन फेरि 16 वर्ष।
गर्दै जानुहुन्छ होइन हाम्रो कमिटीको सरहरूले। तर अहिलेलाई टार्गेट चाहिँ 2000 राख्नु भएको छ हामीले, 2000 रनरहरूको।
हजुर।
हजुर,
खगेन सर, यो 16 वर्षभन्दा मुनिकाले पनि कुद्न पाउने भनेको छ नि, यसको प्रक्रिया के छ बताइदिनु।
यो चाहिँ गार्जेनहरूले चाहिँ अथवा प्यारेन्ट्सहरूले चाहिँ मात्र अथोरिटी लिने, उहाँहरूबाट साइन लिने अनि मात्रै कुद्ने।
5।
तर उहाँहरूको लागि चाहिँ स्पेसल प्राइस नराख्ने कुरा गरेछ। त्यो चाहिँ किन हो कुनै हाम्रो दाइलाई पनि अस्ति हामीले राखेको थियौँ नि त होइन कुरा।
त्यो चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ।
त्यो चाहिँ अब त्यो बाटो हेरेर क्या जस्तो।
हजुर,
अनि गोपाल सरले चाहिँ भन्नुहुन्छ उहाँहरूलाई चाहिँ प्राइज छैन होइन, पार्टिसिपेट चाहिँ गराउने भन्ने चाहिँ
तर पार्टिसिपेट चाहिँ गराउने, तर गार्जेनको पाउनुहुन्छ त्यो।
उहाँहरूले भेस्ट पाउँछ कि पाउँदैन?
जस्तै अब दस्तुर त हामीले लिइहाल्छौँ, त्यो फर्म फिलअप गरे बापत 500 रुपियाँ त्यो लिएपछि उहाँले चाहिँ टी सर्ट चाहिँ अनिवार्य पाइहाल्नुहुन्छ जो कोहीले पनि।
ए
अब हजुर, जेन्ट्स लेडिज सबैले त्यो चाहिँ फर्म भर्नु बित्तिकै पाइहाल्नुहुन्छ।
हजुर। अनि सर, यो इन्सुरेन्स भनेको छ नि, एक दिने इन्सुरेन्स, यो अलिकति क्लियर पारिदिनु न।
यो चाहिँ अब त्यो दिन केही अलिक समस्या होइन, चोटपटक लाग्यो अथवा अलिकति गाह्रो साह्रो भएको खण्डमा चाहिँ हाम्रो धरान रनको अध्यक्षज्यूले नै यो सम्बन्धी सबै उहाँले म्यानेजमेन्ट गर्नुहुन्छ। जस एक दिने मात्रै हो यो, फेरि फुल टाइमको इन्सुरेन्स होइन कि जुन दिन अब हामी असोज 17 गते हामीले इभेन्ट्स ओपन गर्छौँ नि त भन्नाले उद्घाटन गर्छौँ भन्नाले त्यो दिन सञ्चालन गर्छौँ, त्यो दिनको मात्रै हो यो इन्सुरेन्स, एक दिने इन्सुरेन्स।
ए त्यो एक दिने त्यो इभेन्ट चल्दाखेरिको
हजुर, त्यो एक दिन मात्रै।
हाम्रो प्राइज चाहिँ भन्नु न, चारवटा प्राइज छ भन्नु न, चारवटा हाम्रो
र प्राइसहरू सुनाइदिनु न।
जस्तै हजुर, जस्तै अहिले हाम्रो अब क्याटेगोरी त बच्चाहरूको त अब अथोरिटीले नै उहाँलाई चाहिँ इन्भल्भ मात्रै गराउने होइन, तर हामीले क्याटेगोरी चारवटा छुट्याएको छौँ।
एकदम चारवटा विधामा छ भन्नु न।
ओपन क्याटेगोरीको होइन, फर्स्ट प्राइज चाहिँ हजुर मेनको चाहिँ फर्स्ट प्राइज छ 15,000।
मेलको म भन्दैछु, यो चाहिँ हाम्रो चारवटा प्राइज छ जम्मा है।
ल भन्नु, ल भन्नु क्याटेगोरी।
हाम्रो चारवटा क्याटेगोरीमा चाहिँ ओपन क्याटेगोरी मेलमा चाहिँ हाम्रो जम्मा फर्स्ट प्राइज 15,000 छ, सेकेन्ड प्राइज 10,000 छ र थर्ड प्राइज 7,500 छ। यो चाहिँ मेलको ओपन क्याटेगोरी होइन। जस्तै अनि त्यस्तै सेकेन्डमा चाहिँ हाम्रो ओपन क्याटेगोरी फिमेलको छ, सेम प्राइज हो 15,000, 10,000, 7,500। यो चाहिँ फिमेलको।
र अर्को चाहिँ हाम्रो भेटरन क्याटेगोरी मेलको छ, जस 40देखि माथि, उहाँहरूको पनि फर्स्ट प्राइज 10,000, त्यो चाहिँ अलिक कम्ती छ उहाँहरूको चाहिँ। फर्स्ट प्राइज 10,000, सेकेन्ड प्राइज 7,500, third prize 5,000। र थर्ड हाम्रो फोर्थ होइन, हाम्रो प्राइज चाहिँ हाम्रो भेटरन क्याटेगोरी फिमेल छ, first prize 10,000, second prize 7,500, third prize 5,000। र हाम्रो सुपर भेटरनको पनि छ हाम्रो प्राइजहरू। सुपर भेटरन चाहिँ सायद 60देखि माथि होइन, उहाँहरूलाई चाहिँ फर्स्ट 10,000,
सेकेन्ड थर्ड छैन,
सेकेन्ड 10, फर्स्ट 10,000, सेकेन्ड 10,000 छ मेल र फिमेललाई मात्रै चाहिँ, दुईजनालाई मात्रै,
सेकेन्ड छैन, उहाँलाई चाहिँ एउटामा त्यो चाहिँ हजुर
फर्स्ट विनर फर्स्ट फिनिसरले मात्रै पाउँछ।
फर्स्ट फिनिसरलाई मात्रै, सुपर भेटरन मात्रै।
हजुर हजुर 60 ओभरलाई चाहिँ।
हजुर। अनि अब दिप दाई, अब यो पुरस्कारको टाइटलहरू डोनेसनबाट पुरा भइसक्यो कि अझै पनि पठाउन सक्नुहुन्छ उहाँहरूले?
छैन यो अब लगभग यो होइन, यो चाहिँ लगभग हामीले जुन हाम्रो आफ्नो नजिकको साथीहरूलाई होइन यो डोनेसन गर्नु भनेको थिएँ, जस्तै मैले दुईवटा डोनेसन खोजिसकेँ अस्ति, यो ओपन क्याटेगोरी फिमेलको भइसक्यो होइन, अनि यो अहिले आज भेटरन क्याटेगोरीको पनि भइसक्यो।
पुरस्कारै भनेर चाहिँ
सायद गोपालजीले भनेको अरू सबै यो चाहिँ फुल भइसक्यो।
अब चाहिँ फुल भइसक्यो
अब सक्नेले अब तपाईँहरूले हामीले जुन भेस्टहरू छाप्दैछौँ होइन,
भनेपछि मैले पुरस्कारकै लागि पठाउँछु भनेर चाहिँ नपाउने भयो।
नपाउने होइन, पुरस्कार नपाइने, अब सहयोगार्थ रकम पठाउनु भयो
अब सहयोग चाहिँ पठाउन पायो, तर मैले यो टाइटलको लागि, यो पुरस्कारको लागि चाहिँ म पठाउँछु भनेर भन्न चाहिँ नपाउने भयो।
नपाउने भयो, सक्यो उहाँहरूले गरिसक्यो।
अन्य डोनेसन चाहिँ पायो।
अरू डोनेसन अब जस्तो हामीले भेस्टहरू छाप्दैछौँ, तपाईँहरूले भेस्टहरू अब हामीहरूको भेस्टको लागि पठाउँदा पनि अब जस्तै 25वटा 30वटा पठाउँदा तपाईँहरूको नाम चाहिँ हामी त्यहाँ स्पोन्सर गरेर त्यहाँ फोटोसहित त्यहाँ राखिदिन्छौँ होइन, र सहयोगार्थ रकम पठाउन सक्नुहुन्छ तपाईँहरूले।
हस्, धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।